विश्व शान्ति तथा भाइचाराको सन्देश दिँदै दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कैजले ग्रामको थुगजे छोइलिङ गुम्बा अप्पर सिरिसेमा 3 दिवसीय 2568 बुद्ध जयन्ती पूजा भव्यताको साथमा आयोजना गरिएको थियो भने कार्यक्रममा पूर्व सिक्किम गान्तोकका देउराली छोर्तेन गुम्बाबाट आदरणीय थेरबुङ सेङ्गे टुल्कु रिम्बुछेको प्रमुख रूपमा उपस्थिति रहेको थियो।
टसिदिले फेपुला नमस्कार। सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएका तमाम प्रिय भक्तजनहरूलाई हजुरहरूलाई म अप्पर सिरिसे थुगजे छोइलिङ गुम्बाको सादेन लामा वाङ्गेल को तर्फबाट हजुरहरूलाई यस भगवान बुद्धको 25औँ 68 बुद्ध जयन्तीको हार्दिक शुभकामनाको साथै यस आज 3 दिवसीय गत तारिक 21 मेदेखि पूजा सुरु भएर आज 23 मे 2024 को दिन चाहिँ पूजा समापन गर्नुमा हामी सफल बनेका छौँ र यस पूजालाई सफल तुल्याउनुको निम्ति अति पूजनीय थेरबुङ सिङ्गे टुल्कु रिम्पोछेज्यूको पूर्व सिक्किम गान्तोक देउराली छ्योतेन गुम्बाबाट उहाँको विशेष उहाँको आगमन भएको थियो र विशेष गरेर यस पूजालाई सफल तुल्याउनुको निम्ति जति पनि सङ्घ संस्था, समाज, जति पनि वरिपरिका छरछिमेकीका दाजुभाइ तथा दिदीबहिनीहरूले आर्थिक शारीरिक प्रकारले तपाईँहरूले हामीलाई सहयोग पुर्याउनु भयो र यसरी यो सागा दावाको एकदम पुण्य तिथिमा यसरी तपाईँहरूले यसरी गुम्बामा सेवा गरिदिनु भएकोमा म गुम्बाको लामाको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो महिना चाहिँ सागा दावा परेको छ र सागा दावाको चाहिँ किन भन्दाखेरि चाहिँ यो सागा दावाको यो पुण्य चाहिँ सागा दावामा हामीले एउटा सानोभन्दा सानो हामीले यसरी पुण्यको काम गर्यौँ भने हजारौँ पुण्य बढेर जानेछ अनि भन्ने एउटा धर्मशास्त्रमा उल्लेख गरिएको छ र त्यसै कारणले गर्दा हजुरहरूले यस धार्मिक कार्यमा आएर यसरी सहभागी भइदिनु पनि एकदम हजुरहरूको पनि भाग्य बढेर जाओस् र तपाईँहरूको पनि भित्र लाग्ने रोग, बाहिर आउने चोट दुर्दशाहरू सबै शान्ति भएर जाओस्। चराचर जगतको सर्व प्राणीहरू यस पूजाले गर्दाखेरि सर्व जगतको प्राणीहरू जहाँसम्म आकाशले व्याप्त गरेको छ, ढाकेको छ, त्यहाँसम्मको सर्व प्राणीहरू चाहिँ दुःखदेखि मुक्ति भएर जान सकोस् भन्ने कामना गर्दै हजुरहरूलाई फेरि सम्पूर्ण यस गाउँका विशेष गरेर हाम्रा यस अप्पर सिरिसे नवजीवन सङ्घका जति जति पनि सम्पूर्ण सदस्यहरू आएर यसरी खटिदिनु भयो। चारवटा एसएचजी ग्रुपहरू आएर, चार ग्रुप एसएचजी ग्रुपहरू आएर खटिदिनु भयो। त्योदेखि बाहेक पनि अन्य अरू जग्गाबाट जग्गा जग्गाबाट आएर पूजाको निम्ति यसरी खटिदिनु भयो हगि र पूजाको लागि यसरी सहयोग पुर्याइदिनु भयो। त्यसको लागि चाहिँ हजुरहरूलाई हाम्रो गुम्बाको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरेर है र आज भारी मात्रामा भक्तजनहरूको उपस्थिति देखेँ है र विशेष के को प्रोग्राम थियो आज मलाई?
विशेष यहाँ चाहिँ आज प्रोग्राम चाहिँ के थियो भन्दाखेरि चाहिँ यो आजको वाङ चाहिँ यो बिजनबारी भेगमा फर्स्ट टाइम, यो बिजनबारी भेगमा धेरै गुम्बाहरू छ तर यस थुगजे छोइलिङ गुम्बामा चाहिँ फर्स्ट टाइम यो वाङ भएको हो। यो वाङ चाहिँ के को वाङ हो भन्दा चाहिँ वाङ मात्रै होइन, वाङ लुङ ठी भन्छ तपाईँको, जस्तै रिम्पोछेले अघि दिनुभयो। यो चाहिँ साङ्गे मेन्ला भनेको चाहिँ मेडिसन बुद्धको अघि बेड्रिया भन्छ। यो यसको यो बेड्रिया जसले चाहिँ दबाईको देउता भनौँ न है, दबाईलाई जसले चाहिँ आविष्कार गर्नुभयो उहाँको चाहिँ देउताको चाहिँ यहाँ चाहिँ एउटा ब्लेसिङ हो है। उहाँले यसरी वाङ भनेको चाहिँ आशीर्वाद है। वाङ दुई प्रकारको हुन्छ, एउटा अधिकार है, एउटा तपाईँको आशीर्वाद पनि हुने पनि बुझिन्छ। र त्यसले गर्दा यो वाङ थाप्नाले चाहिँ हामीलाई अहिले यो कलियुगमा विभिन्न प्रकारको रोगहरू अङ्ग अङ्गमा शरीर, मान्छेको शरीरमा कतिवटा अङ्गहरू हुन्छ है, विभिन्न प्रकारको पार्ट्स पार्ट्सको, जस्तै मुटुको रोग है, किडनीको रोग है, प्रेसर भयो है, त्यस्तै प्रकारले फोक्सोको रोग, मान्छेलाई हावाको रोग, अहिले विभिन्न प्रकारको रोगहरू छ। यो रोगहरूबाट चाहिँ कति बिमारीहरू छ है, गाउँघरमा रुडामार्गी लाग्ने, खेतीपातीहरू राम्रो भएर जाने, एकदम अब त्यसले गर्दा एकदम देशानहरू नआउने है, विभिन्न प्रकारको झैझगडाहरूदेखि हामी सुरक्षित रहनुको लागि चाहिँ यो चाहिँ साङ्गे मेनलाको मेडिसन बुद्धको वाङ गर्ने चाहिँ मैले सोच राखेको थिएँ। र आउने दिनहरूमा पनि यस्तै तिथिहरू पारेर फेरि अब थुप्रै वाङ त थुप्रै प्रकारको हुन्छ, जस्तै यो साङ्गे मेडिसन बुद्धको भयो, साङ्गे होपामेको वाङ हुन्छ, दोर्सेम भन्छ बेजसतु बुद्धको वाङ हुन्छ, ढोलमा भनेको चाहिँ 21 तारा देवीको वाङहरू हुन्छ। यस्तै सानो सानो वाङहरू चाहिँ यसरी नै फेरि पनि राख्ने मैले सोच राखेको छु। किन भन्दाखेरि चाहिँ अहिले हाम्रो गाउँ बस्तीमा विभिन्न प्रकारको हाम्रो धर्मगुरुहरू, लामाहरू पनि हुनुहुन्छ है। उहाँहरू टाढो टाढो गुम्बामा गएर वाङहरू, ठुल्ठुलो वाङहरू थाप्नु सक्दैन है आफ्नो परिस्थितिले गर्दाखेरि। तर गाउँ बस्तीमा बसेको कारणले गर्दा धेरै ठुल्ठुलो कार्यहरू गर्नुपर्ने, वाङलुङ नपाइकन पनि धेरै गर्नुपर्ने कामहरू गर्नुपर्ने भएको कारणले गर्दा यो सराउन्डिङ एरियाको जति पनि यो एरिया क्षेत्रको धर्मगुरुहरूले पनि यसरी वाङहरू पायो भनेदेखिलाई चाहिँ धेरै नै आफूलाई राम्रो हुन्छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म, security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy near ISKCON मन्दिर, सिलगढी।